भएको छ। सबै कुराहरू सबै विषयमा उहाँबाट नै यहाँहरूले जुन तपाईँको चाहिँ सुन्नुहुनेछ र राख्नुहुनेछ।
जीवनभित्रै हराएका जीवन खोज्ने मनहरू, आवाज नपाई मेटिएका विचार बोल्ने मनहरू, समानताका अस्त्र बनी योद्धा सरी लड्न सक्ने अस्तित्व भई इतिहासमा बाँच्न सक्ने मनहरू कहाँ छन् ती मनहरू?
दर्शक महानुभावहरू, 3:30 बजिसकेको छ र धैर्यता भनौँ, धैर्यताको बाँध टुट्नै टुट्नै लागेको अवस्था पनि हो, किनभने 11-12 बजीदेखिको मानिसहरूको प्रतीक्षा 3:30 बजिसकेको छ। निकै लामो प्रतीक्षा भएको छ मेयर नगर प्रमुख धरानका, त्यसै गरी श्रम संस्कृति पार्टीका अध्यक्षको। अब चाहिँ आइपुग्न लागेको भन्ने जानकारी हामीले पाएका छौँ। यहाँ राष्ट्रिय झन्डा सहित उहाँको स्वागतको लागि स्थानीय पनि हुनुहुन्छ। यता हिजो काठमाडौँको सभामा आफ्नो विचार व्यक्त गर्नुहुने छोटे मिया अथवा छोटे पठान भन्ने हुनुहुन्छ, उहाँ पनि हुनुहुन्छ। यहाँ भित्रको अवस्था यस्तो छ, सुरक्षा कर्मीहरूको निकै ठुलो उपस्थिति छ, चहलपहल। लगभग 4 घन्टादेखिको प्रतीक्षा निकै पट्यार लाग्दो नै हुन्छ प्रतीक्षामा। यता प्रिन्साजी हुनुहुन्छ। यता भित्र कार्यक्रम हुने कार्यक्रम हल खाली खाली अवस्था छ र सबैजना अहिले बाहिर रहनुभएको छ यहाँ।
पक्कै पनि हजुरहरूमाझ उपस्थित हुन लागिसक्नु भएको छ। हजुरहरू धैर्यतापूर्ण बस्दिनुहोस् होला, प्लिज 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 आग्रह गर्दछु। हजुरहरू बिना म शून्य छु, हामी शून्य छौँ, हाम्रो देश शून्य छ, बाटो शून्य छ। त्यसैले हामी धैर्य गर्दिन हुन अनुरोध गर्दछु म। जय बाटो, जय बाटो, हर्क साम्पाङ आउनुहुँदैछ, बाटोमै आइसक्नु भएको छ है, बाटोमै आइसक्नु भएको छ। अनि यहाँनिर सदस्यता कार्ड लिन चाहनुहुन्छ भने चाहिँ यहाँ गेटमा, त्यहाँ हाम्रो हलभित्र पस्ने गेटमा चाहिँ वितरण भइरहेको छ। सदस्यता कार्ड लिन चाहनुहुन्छ भने त्यहाँ जानुहोस् होला, विनम्र अनुरोध गर्दछु। धैर्यता, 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 धैर्यता दिनुहोस् होला, प्लिज प्लिज प्लिज। हामी भिडियो गर्छौँ अनि भाइरल गरौँ, हुन्न र? त्यस्तो छ भने नत्र हलमा गएर बसौँ भित्र, होइन? हजुरहरूसँग के ट्यालेन्ट छ, हजुरहरूसँग चाहिँ त्यसको लागि शब्द छ भने भित्र गएर शब्द पनि हजुरहरूले सुनाउन सक्नुहुन्छ। हामी खिच्छौँ के, हामी भाइरल गर्छौँ, भाइरल हुनै पर्छ हाम्रो देशको शब्दहरू भन्न चाहन्छु है।
धन्यवाद। यति बेला हामीमाझ श्रम संस्कृति पार्टी ललितपुर संयोजक कविता राईज्यू हामीमाझ उपस्थित हुनुभएको जानकारी आएको छ। उहाँलाई पनि ड्यासमा अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँलाई बेजोड तालीले स्वागत गरौँ।
पूर्वदेखि महाकालीसम्म एउटा राष्ट्रवादी भनौँ या अर्गानिक शक्ति भनौँ, जे भनौँ, हिजोको दलहरूले गरेको विकृति, विसङ्गति, अनैतिक सम्झौता विरुद्ध आगो जस्तो ओकालेर अगाडि बढिसकेको छ। त्यस क्रममा आज 3 नम्बर प्रदेश जुन बागमतीमा देशको राजधानी पनि हुन्, यसमा जुन तपाईँ हामी जुझारुका साथ अगाडि बढ्न खोजिरहेको छ। किनभनेदेखि तपाईँ हामीले बुझ्नै पर्ने कुरा के देखिन्छ भनेदेखि अहिलेको ठुला पार्टीहरूले हामीले धेरै पटक अथवा साथ दियौँ, भोट दियौँ, सरकारमा जिम्मा लगायौँ, यो आर त्यो बहानामा तपाईँ हामीले झुक्काएर राख्यौँ, ढाँटी नै रह्यो के। त्यसो भएको कारणले अहिले नेपालको राजनीतिक दलहरू एउटा नालायकपनमा परिणत भइसकेको अवस्थामा छ। आज एमाले पार्टी, आज काङ्ग्रेस पार्टी, आज माओवादी पार्टी दिउँसै बत्ती बालेर खोज्नुपर्ने परिस्थिति माहौल बनेको छ। त्यसो भएको कारणले यो विषयमा तपाईँ हामीले अत्यन्त
पुगिन्न कतै बाटो बिना, बन्दैन देश माटो बिना, पुगिन्न कतै बाटो बिना, यही भन्दै हाम्रो औपचारिक कार्यक्रम सुरु भइसकेको छ। यसै क्रममा आसन ग्रहणलाई जोड्न गइरहेको छु। हामीमाझ यति बेला केन्द्रीय सदस्य, श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य महेन्द्र पुन हामीमाझ हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई जोरदार तालीले स्वागत गरौँ। त्यसै गरी हामीमाझ श्रम संस्कृति पार्टी मकवानपुर जिल्ला अध्यक्ष युनिस लामाज्यू पनि उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत सहित ड्यासमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उपस्थित महानुभावहरू, सदस्य साथीहरू सबैलाई काभ्रे जिल्लामा जोरदार स्वागत गरिदिनु हुन केन्द्रीय सदस्य एवं भेला आयोजक समितिका सदस्य श्री डुक्मा दोर्जे लामालाई स्वागत मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
साम्पाङ। हाम्रो काभ्रे जिल्लाको सङ्गठन विस्तार तथा भेला कार्यक्रममा संयोजक हिराबहादुर लामाज्यू र प्रमुख अतिथि आउँदै हुनुहुन्छ भन्ने सुन्दैछु। हाम्रो उपाध्यक्षज्यू आउनु भएको छ, देवराज लामाज्यू, अनि सँगसँगै अब अतिथिज्यूहरू पनि आउनु भएको छ, केन्द्रीय सदस्यहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि काभ्रेवासीको तर्फबाट अथवा व्यक्तिगत रूपमा पनि उहाँहरूलाई पनि जय श्रमदान भन्न चाहन्छु है सबैलाई। यो मेरो पहिलो के भन्छ नि, आज फर्स्टचोटि बोल्दैछु, खासै त्यति राम्रो बोल्न आउँदैन है। यहाँ हाम्रो मैले त भन्न पनि छुटेछ, केन्द्रबाट आउनुभएको अध्यक्षज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकार साथी सबैजनालाई मेरो नमस्कार छ है। जय श्रमदान, जय माटो। यसपालिको चाहिँ भोट माटोमा है। त्यही भएर हाम्रो स्पेसली चाहिँ काभ्रे जिल्लामा हर्क साम्पाङजीको चाहिँ पहिलो कार्यक्रम हो। हाम्रो सरसफाइ कार्यक्रम चाहिँ दुईचोटि भयो, यो तेस्रो पालो हो। तेस्रो पालोमा चाहिँ कार्यक्रम गर्न पायो। पहिलोचोटि हाम्रो भट्टे डाँडा हुँदै माथि अड्डा चोकसम्म गरेको थियो, अनि पछि यो धुलिखेल बस पार्कदेखि अड्डा चोकसम्म फेरि हामीले दोस्रो पटक गऱ्यौँ। तेस्रोमा शनिबार चाहिँ हामीले प्रचार प्रसारमा चाहिँ टाइम गयो। त्यही भएर हामीले छिटो के भन्छ यो एकदम छिटो भएको नाताले हामीले सबैलाई समेटेर लान सकेन। हामीले थोरै थियो, साथीभाइहरू थोरै थोरै भयो, उहाँहरूसँग मिलेर यहाँसम्म आउनु पायो। तपाईँहरूले पनि सहयोग गरिदिनु भयो, तपाईँहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद छ आइदिनु भएकोमा। यहाँ हाम्रो काभ्रे मात्रै नभएर यहाँ आइदिनु भएको काठमाडौँबाट, धरानबाट अनि तराईबाट पनि आउनु भएको छ। अब सबै जिल्लाको नाम मलाई पनि प्रष्ट आउँदैन। मकवानपुरबाट पनि आउनु भएको छ, ललितपुर, भक्तपुर, काठमाडौँ, मैले त सुनेको यता नुवाकोट, धादिङतिरबाट पनि हाम्रो साथीहरू आउनु भएको छ भन्ने सुनेको छु। अब अहिले एकछिनमा भेटघाट हुन्छ होला, सरसँग पनि आउनुहुन्छ होला। तपाईँहरूले यहाँसम्म आएर काभ्रेलाई चाहिँ संस्कृति र समृद्धिको बारेमा चाहिँ मैले पनि भर्खर भर्खर लागि परे हो, खासै मलाई पनि प्रश्न थाहा छैन। त्यो भएको हुनाले चाहिँ अब चाहिँ काभ्रेमा चाहिँ हर्क साम्पाङजीको चाहिँ के भन्छ जय श्रमदान भन्ने प्रोग्राम चाहिँ अब हामी सुरु गर्दैछौँ। अब अहिले तेस्रो हप्ता भयो, अबको आउने हप्तामा चाहिँ आजदेखि हाम्रो जिल्ला के भन्छ जिल्ला सङ्गठन विस्तार हुन्छ। अब आजदेखि चाहिँ पुरा रूपमा सङ्गठन विस्तार भएपछि हामी कसरी जाने भनेर चाहिँ अब लागि पर्दैछु। तपाईँहरूले पनि सहयोग गरिदिनु होला। हामी यही भन्दै दुई शब्द यही टुङ्गाउँछु। जय श्रमदान।
धन्यवाद हाम्रो केन्द्रीय सदस्य डुक्मा दोर्जे लामाज्यूलाई। उहाँले आफ्नो सारगर्भित स्वागत मन्तव्य राखेर गइसक्नु भएको छ। यसपछि हामी राष्ट्रिय गान बजाउने क्रममा छौँ। हामी
गम्भीर ध्यान दिनु आवश्यक छ। यसै सँगसँगै अब म मेरो यी के भनाइलाई अब धेरै नभनौँ, अब अध्यक्षज्यू आइसक्नु भएको छ, सबै कुराहरू सबै विषयमा उहाँबाट नै यहाँहरूले जुन तपाईँको चाहिँ सुन्नुहुनेछ र राख्नुहुनेछ भन्दै मेरा यी केही छोटो भनाइ मात्रै यी अन्त्य गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धन्यवाद जन्जित तामाङज्यूलाई, उहाँले आफ्नो सारगर्भित भनाइ राखेर जानुभयो। हाम्रो सद्य अध्यक्ष हामी माझ आइसक्नु भएको छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ, जोरदार तालीले स्वागत गरौँ र उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई पुनः पुनः तालीले हामी स्वागत गर्दैछौँ। पूर्ण तालीले स्वागत गरौँ।
कार्यक्रम भन्ने उद्घोषका साथ श्रम संस्कृति महाअभियानको पार्टीको कार्यक्रमका अध्यक्षज्यू, मञ्चमा आसीन सबैजना, हाम्रो केन्द्र लगायत विभिन्न तहमा रहेर चाहिँ काम गरिरहनुहुने हाम्रा श्रमदाताज्यूहरू र अघिल्तिर बस्नुहुने मैले मान्नुपर्ने यहाँका स्थानीय मान्यजन, आमा बाबा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, जेनजी सबैजनालाई हार्दिक नमस्कार गर्न चाहन्छु। पत्रकार मित्रहरूलाई हार्दिक धन्यवाद छ। सुरक्षाकर्मी लगायत सम्पूर्ण जो जति यहाँ उपस्थित हुनुहुन्छ सबैजनालाई मेरो तर्फबाट उमेर अनुसारको, साइनो अनुसारको सम्मान, हार्दिक धन्यवाद र अभिवादन छ। जय माटो भन्न चाहन्छु। धेरै कुराहरू राख्न चाहन्न, बोलिराखेको कुराहरू दोहोरिन्छन् कति, होइन, समय पनि छैन। समयको महत्त्व आज हामीले बाध्यताको कारणले गर्दाखेरि नबुझेको जस्तो भयो, माफी चाहन्छु म त्यसको लागि। किनभने हामीले यो केन्द्रको बैठक पनि बस्नु थियो, थुप्रै निर्णयहरू गर्नु थियो। अनि फेरि अब के हो, केन्द्रको बैठक बस्नु भनेको चाहिँ अत्यन्तै फेरि तपाईँको बियालो हुने, होइन, ढिलो हुनुपर्ने खालको हुन्छ। कोही अब इलामबाट आउनुपर्ने हुन्छ, कोही तपाईँको पश्चिमबाट आउनुपर्ने हुन्छ र त्यो सम्पूर्ण ठाउँबाट आएका मान्छेहरूसँग भेट्नुपर्ने खालको एउटा प्रक्रिया, अत्यन्तै लामो प्रक्रिया भएको कारणले र अत्यन्तै हताशमा कुदिराख्नुपर्ने अवस्था पनि छ अहिले त्यतिखेर चाहिँ नि हामीसँग। त्यसले गर्दाखेरि चाहिँ नि हिजै कार्यक्रम थियो अनि आजै हुँदाखेरि त्यो बिचमा हामीले चाहिँ नि सामञ्जस्य गर्न सकेनौँ। म ढिलाइ भएको कारण चाहिँ नि लागि चाहिँ माफी चाहन्छु। यहाँ आयोजक टिमहरूले यो कुराहरू बुझिदिनुहुन्छ भन्ने पनि मलाई लागेको छ। अब यति लामो समय पर्खिनुभयो, अब एक दुईवटा कुरा मैले गर्नुपर्ने नै हुन्छ। थुप्रो कुरा म गर्दिनँ। श्रम संस्कृति एउटा तपाईँको संस्कृति सुरुवात गर्न चाहन्छ। राजनीतिभन्दा ठुलो हुँदो रहेछ संस्कृति भन्ने मेरो चाहिँ बुझाइ छ। त्यसो भएको कारणले गर्दाखेरि यस्तो एउटा बिउ जुन बिउले सधैँभरि सुधारको कुरा गर्छ, होइन, सधैँभरि उन्नयनको कुरा गर्छ। हिजो हामी गरिब थियौँ भने आज हामी धनी हुनुपर्छ भन्छौँ, होइन। हिजो तपाईँको चाहिँ हामी लथालिङ्गै थियौँ भने आज व्यवस्थित हुनुपर्छ भन्ने हाम्रो मान्यता रहन्छ। र त्यो खालको एउटा सुधारको सामाजिक पाटोमा, आर्थिक पाटोमा, होइन, सांस्कृतिक पाटोमा इटसेल्फ, राजनीतिक पाटोमा ल्याउनु पर्ने एउटा चाहिँ देखिने परिवर्तन सुधारको चाहिँ अभियान यो श्रम संस्कृतिको अभियान रहेको कुरामा जानकारी गराउन चाहन्छु। यसको चुनाव चिन्ह माटो छ, त्यो माटो त्यहाँ छ, होइन। तर यो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा आउँदाखेरि अहिले भर्खर हामीले चाहिँ फेसबुकमा अपडेटेड पिक्चरहरू लगाएका छौँ, होइन, ती तस्बिर अनुसारको हाम्रो चाहिँ चुनाव चिन्ह रहनेछ। धेरै कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। हामी थुप्रै नयाँ कामहरू गर्न चाहन्छौँ। हाम्रो यो सङ्गठनको तपाईँको चाहिँ नि हाम्रो दुई चारवटा अलि अलग खालका मान्यता छन्। यो पार्टीमा नेता हुँदैन, म तपाईँको नेता होइन, यहाँ बस्ने कोही पनि नेता होइन। हामी सँगै यो देशका लागि काम गर्ने श्रमदाताको लस्कर हौँ। त्यो लस्करको अगाडि हिँड्ने मान्छे मात्रै हो म, होइन। कमिलाको ताँती जसरी देखेका हुन्छौँ, त्यो कमिलाको ताँतीमा अगाडि हिँड्ने एक नम्बरको कमिला हो म, त्यति मात्रै हो, होइन। तपाईँले मलाई सम्मान बेसरी गर्नुपर्ने भन्ने कुराहरू पनि म खास त्यस्तो मलाई लाग्दैन, होइन। हामी सबै मिलेर यो देश बनाउनु छ। यो देश बनाउनका लागि एउटा तपाईँको चाहिँ नि हामीलाई श्रमको अभियानको खाँचो छ। श्रमको अभियान मात्रै नभएर, श्रमदानको अभियान मात्रै नभएर, त्यो श्रमदानको अभियान तपाईँ र मैले, होइन, आफ्नो आफ्नो पालिकामा श्रमदान गरेर मात्रै देश बन्दैन। त्यो श्रमदानलाई चाहिँ यो देशको विकासको मोडेलमा लैजानका लागि हामीले राष्ट्रिय नीति बनाउनु पर्ने ठाउँमा पुग्नुपर्ने हुन्छ। अब नीति बनाउने ठाउँमा पुग्नका लागि त चुनाव लड्नुपर्ने हुन्छ, होइन। तपाईँ यता स्वतन्त्र, म उता धरानमा स्वतन्त्र, हामी स्वतन्त्र स्वतन्त्र भएर चुनाव लड्दाखेरि एकरूपता हुँदैन। तपाईँको चुनाव चिन्ह गिलास आउँछ, होइन, मेरो चुनाव चिन्ह तपाईँको चाहिँ नि लालटिन आउला, है, अर्कोको चुनाव चिन्ह तपाईँको रेडियो आउला, अर्कोको चुनाव चिन्ह तपाईँको टर्च लाइट आउला। त्यसो भएको कारणले गर्दाखेरि चुनाव चिन्हमा एकरूपता पनि नहुने भएको कारणले गर्दाखेरि होइन? हामीले एउटा साझा चुनाव चिन्ह लिएर देश बनाउन चाहने देशभक्त मनका जति पनि मान्छेहरू छौँ, जो चाहिँ विदेशी विदेशी तपाईँको चाहिँ हालिमुहाली भन्दा आफ्नै स्वदेशी तपाईँको चाहिँ माटोको कथा र हाम्रो ढुङ्गाको कथा, यो खालको कथा गाउने बुझ्ने, यो देशको माटो बुझ्ने खालका मान्छेहरू जे जति छौँ देशलाई माया गर्ने मान्छेहरू, ती मान्छेहरूले एउटा साझा चुनाव चिन्हबाट चुनाव पनि लडौँ। चुनाव नलडिकन हामी माथि पुग्न सक्दैनौँ भने तपाईँले बोकेको ढुङ्गा पनि के गर्ने, मैले बोकेको ढुङ्गा पनि के गर्ने? तपाईँ जीवित रहन्जेल तपाईँले ढुङ्गा बोक्ने, मैले पनि म जीवित रहन्जेलसम्म तन्नेरी भइन्जेलसम्म बैलबस भइन्जेलसम्म मैले बोक्ने, बुढो भएपछि के गर्ने भन्ने विलखबन्द पनि रहन्छ। त्यसो भएको कारणले गर्दाखेरि यो श्रम मार्फत हाम्रो देशलाई बनाउन सक्ने, बनाउनु पर्ने नीतिलाई चाहिँ राष्ट्रिय नीतिको रूपमा रूपान्तरण गर्नुपर्छ, लेखत गर्नुपर्छ भनेर चाहिँ हामीले यो खोलेको कुरा म जानकारी गराउन चाहन्छु। छोटोमा धेरै कुरा म राख्न चाहन्न। हामीले पदको कुरामा धेरै हामीले लोभिँदो रहेछौँ नेपाली जस्तो लाग्छ, होइन? है, पद होइन देश, वर्तमान होइन भविष्य भनेर हिँड्नुपर्छ है। ठुलो कुरो होइन पद सद। मैले अघि भनिसकेँ नि, हाम्रो उसमा नेता छैन, नेता होइन, हर्क साम्पाङ नेता होइन, तपाईँभन्दा दुईटा ढुङ्गा धेरै बोक्ने अगुवा मात्रै हो। यसरी बुझ्नुहोस्। त्यसले गर्दाखेरि यो स्पिरिटबाट हामी बस्नुपर्छ र म सबैलाई त्यो भन्न चाहन्छु, होइन? तपाईँहरू फेरि काम गर्न चाहनुहुन्न भने यो तपाईँको चाहिँ नि श्रम संस्कृतिमा नआउनुहोस्, होइन? यो काम नगर्ने, गफ गर्दै गर्ने, गफ सुन्ने बोल्ने, सुन्ने बोल्ने, सुन्ने बोल्ने मान्छेहरूको सङ्गठन होइन यो। हामीले ठोस देखिने कामै गर्नुपर्छ, काम नै गर्नुपर्छ, फिल्डमै गर्नुपर्छ। किनभने अफिसमा घुम्ने कुर्सीमा बसेर गर्ने काम भनेको पेपर वर्क मात्रै हो, होइन? उत्पादन भनेको माटोमा हुन्छ, खाने लगाउने बस्ने सबै कुरा माटोबाटै आउँछ। त्यसो भएको कारणले गर्दाखेरि माटो छुने कृत्य त्यो अभियानमा अनिवार्य रूपमा तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँले श्रम गर्नै पर्छ। यहाँ गफ गरेर खान्छु, खुट्टा हल्लाएर खान्छु, होइन, म त यस्तो भाषण गरेर खान्छु, भाषण गर्नेलाई हामी नेता भन्दैनौँ, बुझ्नुभयो नि? हाम्रो परिभाषामा जिम्मेवारी वहन गर्ने मान्छे, देशका लागि कर्म गर्ने मान्छे, होइन, आफ्नो व्यक्तिगत भन्दा सामुदायिक र सामूहिक सार्वजनिक हितका लागि, होइन, योगदान गर्ने मान्छे, त्यो मान्छेलाई हामी नेता भन्छौँ है। नेतै भन्नुपर्दा त्यो अर्थमा हामी नेता भन्छौँ। त्यसो भएको कारणले यस्तो मञ्चमा बस्ने, माला लाउने अनि 4 घन्टा मिठो गफ गर्नेलाई हामी नेता भन्दैनौँ है। यो कुरो याद गर्नुपर्छ। तथापि हामीले हाम्रो अब निर्वाचन आयोगमा दर्ता हुनुपर्ने, त्यसमा चाहिँ विभिन्न समितिहरू राख्नुपर्ने बाध्यता भएको कारणले गर्दाखेरि कोही कसै फल्नालाई अगाडि बढाइदिउँ न त भन्ने सम्मको मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि यो अत्यन्तै फरक खालको सङ्गठन निर्माण हामीले गरेर अगाडि बढिरहेका छौँ र हामी फरक खालका परिवर्तन पनि ल्याउन सक्छौँ भन्ने हाम्रो बुझाइ छ। त्यो हो। यहाँ अब तपाईँहरूले पनि यहाँ कुनै दिन एउटा सार्वजनिक कार्यक्रम राख्नुहोस्, होइन? म आउनु भ्याए भने आइहालेँ, नत्र यता बस्नेहरूले गरिहाल्नुहुन्छ, होइन? यहाँ मै आउनुपर्छ भन्ने कुरा छैन, होइन? No difference between you and me, म र तपाईँ बिचमा केही पनि भिन्नता छैन है। तपाईँ पनि यो देश बनाउन चाहने मान्छे, म पनि यो देश बनाउन चाहने मान्छे, कुरा यति हो, होइन? साना साना कुराहरूमा हामी भुलिरहनु पनि हुँदैन। त्यसो भएको कारणले गर्दाखेरि हामी त्यसतर्फ उन्मुख हुनेछौँ र सबैजनालाई म त्यो भन्न चाहन्छु। धेरै कुरा राख्न म चाहन्न जस्तो लाग्यो, होइन? आवश्यक पर्दा त दिनभरि पनि राख्न सकिन्छ, तर भन्नुमा के छ बुझ्नुमा छ, बुझ्नुमा के छ गरेर देखाउनुमा छ, होइन? त्यसले गर्दाखेरि मैले यहाँ 10 घन्टा बोलिरहँदाखेरि पनि कुरा एउटै हो, यति मात्रै बोल्दाखेरि पनि कुरा एउटै हो। त्यसो भएको कारणले गर्दाखेरि मैले अब समयको पाबन्दी, समयको यो एउटा सबै समयमा हिँड्नुपर्ने स्थिति पनि छ, त्यसलाई ध्यानमा राखेर मैले यति भने। तपाईँहरू जे जतिले मलाई हेरिराख्नु भएको छ, होइन, त्यो आँखामा एउटा सपना छ, तपाईँको दुईटा आँखामा भएकै सपना मेरो आँखामा पनि छ है। हामी यहाँ कसले के भन्छ भनेर जासुसी गर्न आएका छैनौँ, होइन? हामी यहाँ आएका छौँ त यो देशलाई कसरी बनाउन सकिन्छ त भन्ने बारेमा हर्क साम्पाङले के भन्दो रहेछ भन्ने कुरा सुन्न पनि आएका छौँ, होइन? त्यो कुरा छ। तपाईँको मनभित्र पनि मैले सोचेकै जस्तो कुराहरू होला, देश नबनोस्, बिग्रेर जाओस्, होइन? यो देशको तपाईँको चाहिँ नि, होइन, हाली मुहाली अरूको हातमा जाओस् भन्ने किसिमको त सोच विचार हाम्रो यो हलभित्र बस्ने कसैले पनि राखेको छैन होला, छ त? छैन। त्यसो भएको हुँदाखेरि हाम्रो सोचाइ एउटै छ, होइन? हाम्रो अभिव्यक्ति एउटै छ, हाम्रो कर्म एउटै छ र हाम्रो उद्देश्य र लक्ष्य एउटै हो। त्यसो भएको कारणले गर्दाखेरि मैले धेरै कुराहरू भन्न चाहिनँ। अन्तिममा एउटा कविता चाहिँ सुनाउ कि जस्तो लाग्यो, होइन? सुनाउ कि जस्तो लाग्यो। म यसो फुर्सदमा कविता सविता पनि लेख्छु, होइन? गिटार बजाएर गीत गाउँछु, होइन? दुई चारवटा गीतहरू त सुपर हिट छ, गुइठेहरू भन्नेहरू, भाग पर भाग भाग भन्नेहरू, होइन? तर त्यस्तो मात्रै होइन, मैले धेरै राम्रा राम्रा गीतहरू पनि तपाईँको चाहिँ लेखेर गएको छु। तर त्यतातिर चाहिँ मान्छे अलिकति अलिक उताउलो उताउलो टाइपकै मन पराउँदो रहेछ र तिनीहरू चाहिँ सुपर हिट भयो मेरो, होइन? तर थुप्रै छन् त्यस्ता गीतहरू। एक समयमा मैले कोरेको कविता एउटा अन्त्यमा सुनाउन चाहन्छु, होइन? र यहाँहरूले पक्कै पनि बुझ्नुहुनेछ। अन्यायका कहाँ छन् ती मनहरू, अन्यायका विरोध गर्ने विद्रोहका मनहरू, बदल्नु छ संसार यो भन्ने सच्चा मनहरू, अन्यायको विरोध गर्ने विद्रोहका मनहरू, बदल्नु छ संसार यो भन्ने सच्चा मनहरू, यथार्थका पानाभरि सपनाहरू कोर्न सक्ने, जितेर हर परिस्थिति अघि बढ्ने मनहरू, कहाँ छन् ती मनहरू? सङ्कल्पका पाइला बनी सङ्घर्षमा बढ्न सक्ने, सफलता भई धरतीभरि फुल्न सक्ने मनहरू, चेतनाको मूल बनी नयाँ युग ल्याउन सक्ने, प्रभात झैँ अन्धकारलाई चिर्न सक्ने मनहरू, कहाँ छन् ती मनहरू? जीवनभित्रै हराएका जीवन खोज्ने मनहरू, आवाज नपाई मेटिएका विचार बोल्ने मनहरू, समानताका अस्त्र बनी योद्धा सरी लड्न सक्ने, अस्तित्व भई इतिहासमा बाँच्न सक्ने मनहरू, कहाँ छन् ती मनहरू? ती मनहरू, ती साथीहरू खोज्दै खोज्दै नेपालभरि हिँडिरहेको छु यतिखेर। यहाँ हामीले विद्रोह भन्दाखेरि हामी हतियार बोकेर विद्रोह गर्दैनौँ, तर हामी विचारको विद्रोह गर्छौँ, है। तपाईँलाई जति रिस उठ्छ, जति रिस उठ्छ उति ठुल्ठुलो ढुङ्गा बोक्नुहोस्, है। तर कसैलाई त्यो ढुङ्गा उचालेर टाउकोमा नठोक्नुहोस् प्लिज, है। यो पसिना र तपाईँको चाहिँ चेतनाको विद्रोह क्रान्ति हो, यो औजार र विचारको क्रान्ति हो, है। त्यसो भएको कारणले गर्दाखेरि हामी यो देशका अभाव, गरिबी र त्यसको आधारमा हुने विभेद र द्वन्द्व, होइन, सिर्जित विभिन्न खालका शान्तिमय कुराहरू, यी सम्पूर्ण कुराहरूको समूल अन्त्य गर्न चाहन्छौँ। र त्यसका लागि चाहिँ तपाईँ हामी मिलेर श्रमदान नगरी, तपाईँहरू मिलेर श्रम नगरी र श्रमलाई हेर्ने दृष्टिकोणमा परिवर्तन नगरी चाहिँ, होइन, श्रम र श्रमिकलाई सम्मान नगरिकन चाहिँ यो देश बनिँदैन भन्ने हाम्रो विद्रोह हो। र यो कविताले भने जस्तो मनहरू खोज्दै खोज्दै हिँडेको मान्छे म, तपाईँसँग त्यो मन पक्कै पनि छ होला, छ हो। त्यो मनका धनी मान्छे सधैँभरि हामी मिलिरहौँ। तपाईँहरूलाई अब यहाँ विभिन्न समस्याहरू हाम्रा छन्, साथी साथी तपाईँको बिचमा टकराव हुने के, तपाईँहरू सबै मैसँग जोडिनुहोस्, है। कुरा हुन्छ नि, बुझ्नुहुन्छ नि, तपाईँहरू कोसँग जोडिने? मसँग जोडिने, होइन, मसँग जोडिने, है। बिचमा अरू साथीहरूसँग के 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 भएर के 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 हुने, मनमुटाव हुने भन्ने खालको कुराहरू पनि मान्छेमा आउँदो रहेछ। त्यो होइन। You are connected to me, I am connected to you, है। त्यसो भएको कारणले गर्दाखेरि त्यो कुरा बुझ्ने, होइन, त्यो कुरा बुझ्नु होला। यति भन्न चाहन्छु तपाईँहरूलाई मैले हार्दिक सम्मान व्यक्त गर्दै धन्यवाद दिँदै सबै मिलेर हामीले यो देश बनाउनुपर्छ भन्ने उद्घोष र त्यो प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ यहीँ राख्दछु। र अब हामी सायद एक दुईवटा टिका सिका लगाएर फोटोहरू खिच्छौँ होला, होइन, यदि चाहनुहुन्छ भने, चाहनुहुन्न भने त्यो पनि ठिकै छ, होइन, त्यो छ। र त्यसका लागि म त्यहाँ आउँछु होला, होइन। ल सबैजना, म त्यो भन्न चाहन्छु, यहाँहरू सबैको जय होस्, देशको जय होस्। नमस्कार।